सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको यो भलबाङ भन्ने गाउँमा चाहिँ आइसकेका छौँ। र
तपाईँहरू गाउँमा पहिलो पटक आएँ म।
फर्स्टचोटि सुल्झेर भेट्नु पहिला होइन, बिर्सिनु भयो कि बिर्सिनु भएन?
बिर्सेको छैन, तिलक होइन तपाईँ।
सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको चाहिँ वडा कार्यालय अहिले चाहिँ हामी यहाँ
फुल टिप्न कुन बुकी जानुहुन्छ यताबाट चाहिँ?
दिदी नमस्ते, यो पूजा गर्ने ठाउँ कहाँनिर हो नि? यहीँ अगाडि हो। नमस्ते हजुर, हामी पनि तपाईँको गाउँमा पहिलो पटक आएको छौँ।
यहीँ
भुमे मेला हुँदै रहेछ के अरे। तपाईँहरूलाई भुमे यो पर्वको सफलताको शुभकामना। र भुमे 76 वर्षको आमा हुनुहुन्छ, अहिले पनि बुढेसकालमा पनि यति धेरै भुमे कस्तो होला जस्तो लागिरहेछ हजुरहरूलाई?
भुमे नयाँ हो, राम्रै हुन्छ हजुर, यो आशा राख्नु।
हामी बिहानैदेखि यहाँ भाइकोमा बसेका छौँ, भाइ नै भन्नु। तपाईँ कति सालको अरे? यहाँ हाम्रो सानसानो बुनुहरू पनि हुनुहुन्छ, उहाँहरू पनि फुल टिप्न चाहिँ बुकी पुग्न कुन ठाउँ जानुभयो बुनुहरू फुल टिप्न? धेरैजना चाहिँ अहिले फुल टिपेर आइराख्नु भएको छ उहाँहरू। सबैजनालाई स्वागत छ मेरो भ्लगमा पनि। तपाईँ नमस्ते, आइसक्नुभयो? ए नमस्ते बहिनी, पूजा गर्नको लागि लिनु भएको यो कुखुरा? ए सरले पनि बजाइराख्नु, जम्मा बजाएर आइराख्नु भएको छ। तपाईँले पनि खतरा बजाउनु हुँदो रहेछ दाइ, खतरा बजाउनु हुँदो रहेछ। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छ। आज चाहिँ हामी सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको यो भलबाङ भन्ने गाउँमा चाहिँ आइसकेका छौँ र भलबाङको गाउँहरू चाहिँ यहाँ तल देख्न सकिन्छ। यो गाउँ सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङदेखि नजिकै छिमेकी गाउँ भए तापनि म यो गाउँमा पहिलो पटक चाहिँ पाइला टेक्दैछु र पहिलो पटक चाहिँ यो गाउँको दृश्यहरूलाई पनि मेरो क्यामेराभित्र कैद गर्ने अवसर मिलेको छ। र आज हामी शिशिर भाइ र म भुमे मेलाको अवसर पारेर अहिले चाहिँ 11 र 12 गते यो फगाममा भुमे मेला लाग्दैछ र त्यसकारण हामी दुईजना दुई भाइ मिलेर चाहिँ हिजो साँझ घरबाट करिब करिब 6 बजे निस्केका थियौँ र जेलबाङबाट हामी 8:30 बजे आउँदै गर्दाखेरि यहाँ चाहिँ रातिको 11-12 बजे यहाँ आएर चाहिँ बास बसेका थियौँ। भने अहिले चाहिँ हामी अगाडि जाँदैछौँ, पानी परिरहेको छ, भाइ यता छन् भने भाइ र म यी चप्पल राति जुकालाई खुवाउँदै खुवाउँदै अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। र यहाँका घरहरू तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। भलबाङ साँच्चीकै रमाइलो गाउँ रहेछ र पारिबाट देखिने बेला चाहिँ यति धेरै गाउँहरू त देखिँदैन, तर यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ यहाँ गाउँहरू धेरै रहेछ। तिमी कतिपटक आयो भाइ यो गाउँमा? 4-5 पटक। म पहिलोपटक यो गाउँमा पाइला टेक्दैछु। र बिहान मौसमले खासै साथ दिएन, राति पनि हामी लाइटहरू उपलब्ध नभएको कारणले गर्दा खासै यहाँको दृश्यहरूलाई चाहिँ कैद गर्ने अवसर चाहिँ मिलेन। त्यस कारणले अहिले चाहिँ यहाँका केही ढुङ्सीलाई त हामीले छुट्याइहाल्यौँ, कोरबाङलाई पनि छुट्याइहाल्यौँ, तर पछि फर्किँदाखेरि हामी सम्भव भयो भने त्यहाँका गाउँहरूलाई पनि लिने कोसिस गर्नेछौँ। भने अहिले चाहिँ हामी यहाँ जाँदैछौँ। एउटा चाहिँ यहाँ चिटिक्क परेको घर, त्यो घर सँगसँगै घर वरिपरि चाहिँ मौरी पालनहरू चाहिँ गरिराख्नु भएको रहेछ तल्लोपट्टि। भने हामी चाहिँ यहाँबाट जाँदैछौँ। पछाडि चाहिँ यस्तो देखिन्छ, तल मौरी त रहेनछ नि त केटा, गम मात्र राखेको, यो बेच्नलाई होला कि पेन्टिङ गरेर राखेको होइन। यहाँदेखि तल चाहिँ यो भलबाङको गाउँ जाने बाटो, हामी चाहिँ यो गाउँलाई छोडेर यतापट्टि जाँदैछौँ। मकैहरू पनि छ, जुका खासै हुँदैन रहेछ। भलबाङको गाउँहरू चाहिँ यहाँ अगाडि देखिन्छ। हामी यता आइसकेपछि चाहिँ त्यहाँका दृश्यहरूलाई पनि हामी कैद गऱ्यौँ। त्यो चाहिँ भलबाङ, ऊ पारि त्यो डाँडादेखि उतापट्टि चाहिँ ढुङ्सी हो रे, यतापट्टि चाहिँ भलबाङ हो रे। हामी चाहिँ यो भलबाङ गाउँलाई चाहिँ छोडेर पनि आइसकेका छौँ। हाम्रो आकाश ज्वाइँको माइत चाहिँ ऊ पर, त्यो परको हो रे ससुराली, ऊ त्यो घर देखिने हो त्यो घर। अनि हामी चाहिँ त्यहाँबाट यता आइसकेका छौँ। गाडी रोडै गाडी रोड जाँदैछौँ।
यो
भलबाङदेखि निकै अलि यतापट्टि गाउँ आइसकेका छौँ। यो गाउँलाई कुन गाउँ भन्छन् थाहा भएन, हामी त्यहाँ सोध्ने नै छौँ।
तर घरहरू चाहिँ बवाल बनाउनु भएको रहेछ। माथि पनि गाउँ रहेछ। यो हामी यहाँको स्थानीयहरूसँग सोधपुछ गर्ने नै छौँ, यो गाउँलाई के गाउँ भन्छन् भनेर। अनि भाइ र म जाँदैछौँ, सिमसिम सिमसिम पानी परेको छ। अनि बहिनी, यो गाउँलाई कुन गाउँ भन्छन् बहिनी? बलबाङ नै हो। ए बलबाङ त ठुलो गाउँ रहेछ, परपट्टि पनि बलबाङ। हामी मेला हेर्न आएको बहिनी। यो बलबाङ भन्ने गाउँ नै हो रे यहाँ पनि। अनि राम्रो रहेछ गाउँहरू चाहिँ, ठुलो रहेछ गाउँ, माथि पनि गाउँ रहेछ भने यतातिर चाहिँ पसलै पसलहरू बनाउनु भएको छ। बहिनी कतिमा पढ्छौ? छमा। ए के छ? हामी तपाईँहरूको गाउँतिर मेला हेर्न आएको त रातभरि हिँड्दै हिँड्दै भयो, पारी गएर आसी।
साँझ हो क्या अहिले? साँझ हजुर,
सन्चै हुनुहुन्छ? कति बजीदेखि लाग्छ मेला?
अहिले बेलुका साँझदेखि होला।
बेलुकादेखि। तपाईँको घर यतै हो?
हजुर, माथि घर।
ए योलाई पनि भलबाङ नै भन्दो रहेछ होइन?
हजुर, भल
ए कति गाउँ छ यहाँ भलबाङमा चाहिँ?
यहाँ 20 घर 20-22 घर होला।
20 घर पारीको पनि छ होइन?
हजुर, पार्किङ।
ए ठुलो रहेछ गाउँ।
स्कुलदेखि यता
ए त्यही त नि, हामी त्यो स्कुलभन्दा अलिकति यतापट्टि बसेको त्यो उसमा पसलमा।
अनि मेला हेर्नलाई आउनु होला,
अँ मेला हेर्नको लागि हिजोदेखि हामी त आज बिहानैदेखि लाग्छ भनेर हिजो कति 9-6 बजीदेखि घरबाट निस्केको, राति बाटो थाहा नपाएर पहिलोपटक हो यो ठाउँमा आएको फेरि।
पानी परेन भने ठिकै लाग्यो।
अँ राति त्यहाँ आएँ, जुकाले तोकेर रातभरि कोरबाङ बाटो आएर कोरबाङतिर हराएर हिजोको तपाईँहरू गाउँमा पहिलोपटक आएँ म।
फर्स्टचोटि सुलझातिर भेट्नु पहिला होइन, बिर्सिनु भयो कि बिर्सिनु भएन?
अँ अँ बिर्सिएको छैन। तिलक होइन तपाईँ?
हजुर
अँ ए तपाईँको पसल थियो होइन?
हजुर, बसिहाल्थ्यो त्यत्तिकै बसिरहेको छु।
अहिले के गर्नुहुन्छ यतातिर? ए हिजो हामी ऊ त्यहाँ बसेको थियौँ।
हजुर,
अनि बिहान 6 बजे बिहान 5 बजीतिर उठेर जाने भने फेरि मेला सबैजनाले चाहिँ स्थानीयहरूले मेला अलिक ढिलै पर्छ, बेलुका पूजा हुन्छ।
आज साँझ हुन्छ होला मेला, अनि भोलि दिउँसो होला दिनमा।
ए अँ राम्रै हुन्छ होला।
फर्स्टचोटि कस्तो हुन्छ होइन मेला, तर हेरौँ कस्तो राम्रो कसलाई नि हो
उता कसलाई पनि पर्न लागेको रहेछ होइन? अँ कसलाई पनि आज 1 बजीदेखि नाच्न सुरु गर्ने अरे भन्नुहुन्थ्यो। हुन्छ, यो गाडी तपाईँको?
छैन, उता तिनसुकियाको
ए यतातिर पसलतिर थुप्रै रहेछ पसलहरू होइन?
हजुर,
हुन्छ, हामी कति कति लाग्छ यहाँबाट हामीलाई त्यहाँ जान?
1 घन्टा लाग्छ।
1 घन्टा।
हजुर, 1 घन्टा।
स्कुलमै होला के अरे होइन?
स्कुल तल भयो, तर यो वडा कार्यालय नयाँ वडा कार्यालय छ नि
ए स्कुलभन्दा तल हो। अँ हजुर हजुर। ए
त्यसको छेउमा।
भनेपछि हामी त अझै 1 घन्टा हिँड्नु पऱ्यो होइन?
1 घन्टा बिस्तारै जानु पऱ्यो, बिस्तारै जानु पऱ्यो।
एक घन्टा बिस्तारै हिँडेपछि लाग्छ।
अँ अँ हुन्छ, हामी जाँदै गर्छौँ, पछितिर बसौँला है।
बसमा यति खानासाना खाना खाएर जान्ला, भोलि आउँछ भेटौँला है।
होइन जाने होला भाइ। अँ भोलि भेटौँला उतातिर है। हाम्रो चाहिँ तिलक भाइको गाउँ आइसकेका छौँ। यो चाहिँ यो सुनछहरी गाउँपालिका वडा नम्बर 6 फगामको चाहिँ भलबाङ भन्ने गाउँ। मैले चाहिँ भलबाङ पारी मात्र भनेको थिएँ, तर यता पनि पो भलबाङ भन्दो रहेछ नि। माथितिर यो भलबाङ गाउँ, अनि यतापट्टि घरहरू छ, यस्तो चिटिक्क चिटिक्क घरहरू बनाउनु भएको छ भने चिटिक्क घर सँगसँगै चिटिक्क परेका सालीहरू हेर्न त बाँकी नै छ। त्यसको लागि मेलामा चाहिँ अब हामी भेट हुने नै छौँ, सोध्ने छौँ तपाईँहरू अविवाहित हो कि विवाहित हो भनेर। हामी फेरि अहिलेको जमाना खराब छ कि विवाहितलाई जिस्कायो भने फेरि केस लाग्न सक्छ। ल त भाइ, कति राम्रो राम्रो मकै यार। तर बाकोली चाहिँ म कुहिरोले अलिअलि साथ दिएको छ, तर खै के गर्छ पर सम्झाने बेला। हामी चाहिँ अहिले फगाम गाउँको वरिपरि आइसकेको छौँ। यो माथि डाँडादेखि त्यहाँबाट उता भने चाहिँ गजुल पुग्न सकिन्छ र यता गाउँहरू देखिन्छ। कुहिरोले गर्दाखेरि चाहिँ यहाँको दृश्यहरू खासै हामी देख्न पाइराखेका छैनौँ र कैद पनि गर्न पाइराखेका छैनौँ। तैपनि हामी बिचबिचमा चाहिँ जहाँ जहाँ गाउँ पुग्छौँ त्यति त्यति चाहिँ कुहिरोहरू फालिदिइरहेछ होइन। अनि त्यही कारणले गर्दाखेरि कुहिरो फाल्दा फाल्दा चाहिँ हामी यहाँको दृश्यहरूलाई कैद गर्ने र हेर्ने कोसिस गरिरहेका छौँ। एकदमै रमाइलो ठाउँ छ, हामी यो ठाउँ आइसकेका छौँ। अब रमाइलो गर्नु त बाँकी नै छ। घरहरू चाहिँ पुरानो डिजाइनको घरहरू बनाउनु हुँदो रहेछ। यतातिर पनि यस्तो घरहरू छ, माथितिर पनि। हामी यो गादी रोडै रोड लगभग मान्छेहरूले उता 1 घन्टा लाग्छ भनेपछि हामी 2 घन्टा जति हिँडिसक्यौँ, अझै पुगेका छैनौँ। अनि तल्लोपट्टि ढुङ्गाले छाएको, ढुङ्गा चाहिँ प्रशस्त पाउँदो रहेछ यो ठाउँतिर। अनि पार चाहिँ मकैबारी छ, घरहरू छ भने हामी चाहिँ यो ठाउँ आइसकेका छौँ। भाइ यता आउँदैछन् अनि म पनि यता जाँदैछु। के गर्नु गाइज, यस्तै हो जिन्दगी होइन, यात्रा हो, चलिरहन्छ। सङ्घर्ष गर्नु चाहिँ छोड्नु हुँदैन होइन। सङ्घर्ष गऱ्यो भने मान्छे सफलता पाउन सक्छ। सफलता पाउनको लागि धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ र हामी यही सङ्घर्ष गर्दैछौँ। यतातिर घरहरू देख्न सकिन्छ। ए दिदी, यो मेला पर्ने कति टाढा छ यहाँबाट? यो गाउँ कुन गाउँ हो दिदी? फगाम नै हो यो पनि। ए
कुन रोडै रोड जाने हो?
यो डाँडा उता कट्नुपर्छ।
ए कुहिरोले गर्दाखेरि चाहिँ लास्टै तनाव छ यार। फाइनली हामी चाहिँ फगामको यो ठुलो गाउँ आइसकेका छौँ र यहाँ चाहिँ भुमे मेला लाग्दैछ अरे। आज चाहिँ सबैजना फुल टिप्नको लागि जानुभएको रहेछ, तर फुल टिपेर कतिखेर आइपुग्नुहुन्छ अब हामी एकछिनपछि हेर्नेछौँ। र अहिलेको लागि हामी चाहिँ यो मेला स्थलतिर प्रवेश गर्दैछौँ। मेला कहाँनिर लाग्छ, कस्तो लाग्छ सबै देखाउने कोसिस गर्नेछौँ। सबैजना जोडिनु होला।
न 17 नम्बर हो कि
नम्मा वाइ,
यहाँ त सदा छैन।
यहाँनिर त पसल पसल रहेछ, मासु पसल पनि रहेछ यता होइन। मेला लाग्ने कहाँनिर बहिनी? पारी हो। ए हामी चाहिँ अहिले फाइनली आइसक्यौँ। सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको चाहिँ वडा कार्यालय अहिले चाहिँ हामी यहाँ आएका छौँ। एकदम ठुलो भवन बनाउनु भएको रहेछ अनि चौरहरू पनि भयो र स्पेस पनि एकदम राम्रो ठाउँहरू राम्रो ठाउँमा बनाउनु भएको रहेछ र तलको ठाउँहरू। त्यसपछि यो घर चाहिँ एकदम चिटिक्क बनाउनु भएको छ। तपाईँहरू त सबै गोठ बनाउनु लाग्नुभयो त।
अहिले हो माथिको खान्थ्यो मान्छे खनिन कोदाली ठुलो।
यो वडा कार्यालय हो अगाडिको। ए अहिले नयाँ बन्ने गरेको होइन। कति ठुल्ठुलो बारी लिएर आउनुभयो त दिदीहरूले?
ए
अँ के ठुल्ठुलो हुनुहुन्छ,
मान्छे अनुसार
ज्यान अनुसार बढ्नु पर्यो, बोक्नु पर्यो होइन। अहिले चाहिँ यहाँको आयोजक टिमहरूले चाहिँ व्यवस्थापनको लागि तयार गरिराख्नु भएको छ भुमेको लागि भने। चारैतिरबाट गोठहरू बनाइराख्नु भएको छ। परतिर पारि चाहिँ वडा कार्यालय छ, अनि यतापट्टि पारिपट्टि वडा कार्यालय छ भने त्यहाँदेखि यतापट्टि आइसकेका छन्। अहिले सुरु गर्न लाग्नु भएको छ। कति बेलादेखि पर्छ थाहा भएन, तर मेला सुरु भइसके। आज मेला कति बजेदेखि छ सर? 1 बजेदेखि हो। पूजा गर्ने चाहिँ कता हो सर? हजुर।
फुल टिप्न गएको।
ए फुल टिप्न कुन बुकी जानुहुन्छ यताबाट चाहिँ?
माथि फुलथुङ्गे ठुङ्गेनी चङ्गातिर
यो चङ्गातिर
ए त्यसो कतिखेर आइपुग्नुहुन्छ होला है उहाँहरू?
उहाँहरू 12-1 बजेको आसपास।
12 भनेपछि 10 बज्यो होइन। कुन बाटो आउनुहुन्छ?
बिहान 5 बजे गएको र पञ्चीबाङ भएर
ए कुन बाटो आउनुहुन्छ उहाँहरू चाहिँ? पञ्चीबाङ भएर। ए अघि स्कुल हुँदै आउनुहुन्छ होइन।
स्कुल हुँदै
हामी चाहिँ कहाँ बस्दा राम्रो होला?
स्कुलबाटै हाम्रो स्वागत चाहिँ अब यतैतिर हुन्छ होला।
स्वागत। ए
त्यसपछि यहाँ आउँछ बिहा पार्टी
ठाउँमा त केटी आउँछन् होला सायद।
ए पार आएर यो नाच्ने त्यहीँ होला होइन?
नाच्ने हो, त्यहाँबाट उता पूजा
पहिले उद्घाटन उता होला नि।
ए उता गार्डन त्यता होइन।
गर्ने ठाउँमा
ए हाम्रो वडाहरू चाहिँ घर चाहिँ कहाँनिर हो?
यहीँ सिधै जायो यहाँबाट।
ए यहीँ अगाडि हो। ए त्यसो जाऊँ केटा माथितिर एकचोटि। हामी चाहिँ जेलबाङबाट आयो के अरे, अनि पहिलो पटक होला भुमे मेला यसपालि होइन। ल सफलताको शुभकामना हजुरहरूलाई।
धन्यवाद।
हुन्छ, हामी पनि आज हेर्नेछौँ सबैजना यो सुन हो सबैजना चाहिँ मिलेर रमाइलो गरौँ।
सबै मिलेर सफल पार्नु।
यो वर्ष सुरुवात छ र अर्को वर्ष अर्को वर्ष गर्दै अझ हामी प्रत्येक वर्ष चाहिँ यहाँ भुमे मेला हेर्नेछौँ। हामी चाहिँ यहाँ सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको ठुलो गाउँ आइसकेका छौँ। अहिले व्यवस्थापन यता तयारी गरिराख्नु भएको छ भुमेको लागि भने हामी चाहिँ पारिपट्टि जाँदैछौँ। हामी चाहिँ भुमेथालापछि भुमेथाला नाच्ने ठाउँ गइसकेपछि फेरि यता आइसकेका छौँ यो घर। दिदी नमस्ते, यो पूजा गर्ने ठाउँ कहाँनिर हो नि? यहीँ अगाडि हो?
हजुर हजुर
यहीँ ती? ए ए ढुङ्गा राखेको ठाउँतिर।
उप्रा हुन्छ मन्दिर के हो?
ए यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ अरे। अहिले पूजाको उद्घाटन यताबाट सुरु हुन्छ अरे, त्यसपछि मात्र भुमेको सुरुवात हुन्छ।
कहाँ जानुभएको?
हामी जेलबाङदेखि आएको दिदी। कतिखेरदेखि पर्छ होला होइन? 1 बजेदेखि होला होइन?
खै भर्खरै पर्छ।
ए
दिदी तपाईँको के यो कतिराको बाँस तपाईँको?
कुन घरमा चाहिँ बाँस पाउँछ भन्नुहुन्थ्यो हामीलाई? ए उहाँहरूको हो क्या? जाऊ सोधौँ न।
के पेपरमा छ?
होइन यो भाइले कसरी चाहिँ दिइराख्नु भएको छ दाइ बाँस? नमस्ते।
सुन्छ होइन?
हजुर, हामी पनि तपाईँको गाउँमा पहिलोपटक आएको छौँ। भुमे मेला हुँदै रहेछ के अरे।
काट्ने
तपाईँहरूलाई भुमे यो पर्वको सफलताको शुभकामना र भुमेको पनि शुभकामना हजुरहरूलाई। हामी अब सबै मिलेर सफल पार्नुपर्छ।
धन्यवाद छ।
हामी चाहिँ जेलबाङबाट हिजो लगभग 6 बजेदेखि निस्केको, राति 11 बजेतिर आएर यहाँ
त्यही आउँदै हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ। हामी पनि
उता उसमा बस्यौँ, यता यो पर के भन्छ
हिँड्ने आउनुभएको होला।
उसमा बसेको थियौँ, के अरे कान्छा त्यो बसेको ठाउँ, ए बलबाङ
दाजु
ए भलभाङ
बसेको। त्यहाँबाट उठेर आएको। अहिले कहिले नआएको भएर होला, सोध्दै सोध्दै आएको। कति लाग्छ? 1 घन्टा लाग्छ भन्नुहुन्छ, कति 1 घन्टा लाग्छ। तपाईँको हामीलाई 3 घन्टा लाग्यो त्यहाँबाट त।
लगभग जेलबाङबाट लाग्छ 3 घन्टा त लाग्छ मजाले हिँडेपछि।
3-4 घन्टा लाग्यो। हजुर, तपाईँ घर चाहिँ कता यता हो?
उताबाट आउनुभयो होला। यता।
फेरि यहीँ हो, तलतिर हो,
ए ए हाम्रो वडाहरू चाहिँ घर चाहिँ कहाँनिर?
अलि तल।
ए हामी फगामको ठुलो गाउँ आइसकेका छौँ र ठुलो गाउँमा चाहिँ मेलाको लागि हामी तल गएको थियौँ। मेला व्यवस्थापन समितिले चाहिँ भर्खर भर्खर चाहिँ ध्वजाहरू त्यो के के तानिराख्नु भएको छ भर्खर। अनि व्यापारीहरूले चाहिँ आफ्नो स्टलहरू बनाइराख्नु भएको छ भने पल्लोपट्टि चाहिँ ठुलो गाउँ देखिन्छ। हामीले अमरजित सरलाई पनि तल भेटेका थियौँ र अहिले चाहिँ हामी यो ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ हामीले झोला राखेका थियौँ। उहाँ साउजी चाहिँ कता जानुभएको छ, हामी उहाँको घर खोज्न जान्छौँ। एकदम रमाइलो रहेछ यो गाउँ, पहिलोपटक आएँ, खुसी लाग्यो। तपाईँहरू पनि आउनु होला। अनि भुमेराम पहिलोपटक उठ्दैछ। उता बलबाङ भन्ने ठाउँमा चाहिँ बास बस्न आएका थियौँ र अहिले बास बसिसकेपछि बिहान यहाँ आइसकेका थियौँ र बिहान यहाँ आइसकेपछि चाहिँ यहाँका केही दृश्यहरूलाई पनि अवलोकन गर्ने अवसर मिल्यो। यहाँ मेलाको तयारी गर्दै हुनुहुँदो रहेछ सबैजना। त्यहाँ पनि पुग्यौँ र त्यहाँ पुगिसकेपछि अहिले चाहिँ फाइनली सबैजना माथि फुल टिप्न जानुभएको छ अरे। अनि फुल टिपेर आउने ग्रुपहरूलाई चाहिँ हामी चाहिँ यहाँ पर्खिँदैछौँ र एकछिनपछि उहाँहरू आइपुगिसकेपछि उहाँहरू सँगसँगै हामी चाहिँ जानेछौँ। र आमा हुनुहुन्छ यतापट्टि चाहिँ। कता पुऱ्याउनु हुने आमा यो चाहिँ? यति घरमा 76 वर्षको आमा हुनुहुन्छ, अहिले पनि बुढेसकालमा पनि यति धेरै घाँस लिएर जानुभएको छ। कहाँ लिन जानुभयो नि आमा यो?
पुटे गाउँ।
यहाँनिर हो। ए
पहिला मेरो घर
कति पाल्नु भएको छ गाई बाख्राहरू?
छन्, बाख्रा छ, भेडा छ।
हजुर आमा, हामी चाहिँ अर्को पसलतर्फ जाँदैछौँ। अनि सबैजना चाहिँ माथि आउँदै हुनुहुन्छ। रहर लागिरहेको छ माथि जान, तर सकिराखेको छैन म चाहिँ जानलाई। अनि मामा किन जहाँ गयो त्यहीँ सुत्नुहुन्छ त? निद्रा लागेछ क्या मामालाई?
राति सुत्नु गएन होला सायद।
अब राति माछा मार्न गएको थिएँ भन्नुहुन्छ कि।
भूमि कस्तो होला जस्तो लागिरहेछ हजुरहरूलाई?
भुमे नयाँ हो, राम्रै हुन्छ हजुर, यो आशा राख्नुहोस् होइन,
आशा।
सानै होला, अलिकति चर्को होला।
राम्रो हुन्छ। त्यो भर्खर नयाँ हो, सिकाहरू छन्, कुनै सिक्छन् पनि ओर्छन् पनि।
हो, हरेक कुराहरू अब सिक्दै सिक्दै गएपछि राम्रो हुने हो होइन?
हिजो पनि बाबुबाजेले गर्दै आएको ठाउँ होइन, बाबुबाजेले गरेको ठाउँमा अब सबैले थाहा हुन्थ्यो।
हो हो हो। यहाँ चाहिँ अब यहाँ चाहिँ भूमि पूजाहरू चाहिँ पहिल्यैदेखि गरिराख्नु भएको रहेछ, तर नाच्नु मात्र नगर्नु भएको रहेछ कि।
अब यो पनि बिस्तारै हुन्छ। तब नाच्न मात्र नगर्ने।
अनि त्यही कारणले गर्दा राम्रै हुन्छ होला।
अब यो व्यवस्थापन अगाडि बढाउनलाई चाहिँ तपाईँहरूले अलिकति साथ दिनुभयो भने तपाईँहरूको नै हात छ यहाँ।
हो हो, यसमा चाहिँ किनभने हामी त पुर्खौँदेखि उहाँ सुरु भएको, विशेष गरी मामाले पनि केही उ गर्नु पऱ्यो कि सघाउनु पऱ्यो नि त्यहाँ त। सुतिराख्नु भएको छ मामा त यहाँ। एकछिन हामी यहाँ जान्छौँ पसलमा, अनि पसलमा गइसकेपछि यहाँबाट केही सामानहरू लगेर जान्छौँ। पसलहरू त यतातिर त जताततै राख्नु भएको रहेछ त होइन?
पुरा पार्कै पुरा बजारै हो कि सर हाम्रो।
ए हजुर हजुर।
सुनसरी छ फगाममा चाहिँ हाम्रो पार्कै नै हो।
कतिको, हजुर कतिको चल्छ यता पसल दाइ?
यस्तै हो गाउँहरूतिर बिहानै बेलुका।
ए कति वर्ष भयो तपाईँहरूले यसरी पसल गरेर बस्नुभएको नि?
2 वर्ष जति भयो भाइ यहाँ बसेको।
2 वर्ष है। ए भनेपछि त तपाईँको आफ्नै होला यो, भाडा तिर्नु पर्दैन? ए के के लग्ने कान्छा लगो? हामी पनि तपाईँहरू गाउँ पहिलोपटक आउँदैछौँ मेला हेर्नको लागि। हिजोदेखि नै हामी 6 बजेदेखि, आज बिहानदेखि लाग्छ भनेर 6 बजेदेखि हिँडेको, राति करिब करिब 11 बजे 11:30 बजीतिर हामी भलबाङ आएर बसेका थियौँ। अहिले चाहिँ जे होस् बिहानै आइपुग्यो, तर मेला चाहिँ सुरु भएको छैन, अब एकछिनपछि हुन्छ होला।
नयाँ हो र मेला कति वर्ष पनि हो र।
त्यो माथिबाट त्यो फुल टिप्नेहरू चाहिँ आउँदै हुनुहुन्छ नि, उहाँहरू आइपुगिसकेपछि पूजा सुरु हुने होला होइन? ए तपाईँहरू पनि जानुहुन्छ पूजा गर्न? ए भनेपछि अब एकछिनपछि पूजा। हामी बिहानैदेखि यहाँ भाइकोमा बसेका छौँ, भाइ नै भन्नु पर्यो। तपाईँ कति सालको अरे?
म 51 साल हो।
51 भनेपछि अघि बिहान भयो, मभन्दा धेरै कान्छा हाम्रो भाइभन्दा कान्छा हुनु।
केही छैन, हामी यसो साथी साथी हो होइन।
उहाँकै पसलमा बसिरहेछौँ हामी। बिहान नै दुईचोटि आरू ल्याइदियो, आरू पनि खाइसक्यौँ हामीले। कति मिठो रहेछ कि किनेर, हामी त माथितिर किनेर खानुपर्छ, यतातिर त बोट बोटमा रहेछ कि।
होइन यता त हाम्रो त त्यस्तो किन्नु पकाछेलै हुन्छ है।
हजुर हजुर। के के लग्ने कान्छा यहाँबाट? लग्नु ल, सामान बनाउँदै गर्नु, म बाहिर बस्छु है ल।
A few moments later.
अहिले चाहिँ हामी सुनछहरी गाउँपालिका वडा नम्बर 6 फगाममा आइसकेका छौँ। यहाँ चाहिँ भुमेको प्रदर्शनी हुन गइराखेको छ, त्यस कारणले गर्दा माथि चाहिँ सबैजना आइराख्नु भएको छ। कताबाट आउनुभयो दाइ? ए सुलचरबाट। ए अनि भुमेको लागि तयारी गरिराख्नु भएको छ भने माथिबाट चाहिँ सबैजना आइराख्नु भएको छ। अनि बाजागाजासहित फुल टिपेर चाहिँ आइराख्नु भएको छ। यो फुल टिपेर आइसकेपछि यहाँ हाम्रो सानसानो बुनुहरू पनि हुनुहुन्छ, उहाँहरू पनि फुल टिप्न चाहिँ बुकी पुग्न कुन ठाउँ जानुभयो बुनुहरू फुल टिप्न? बादुलकी थाप्ला भन्ने ठाउँमा। हाम्रो बुनुहरू चाहिँ बादुलकी थाप्ला भन्ने ठाउँमा पुगेर फुल ल्याएर चाहिँ आउनु भएको छ भने अरू अरू साथीभाइहरू पनि माथिबाट फुल ल्याएर आइराख्नु भएको छ भने हामी एकछिनपछि भुमे थालामा रमाइलो गर्नेछौँ, पूजा गर्नेछौँ, सबै कुराहरू देखाउने कोसिस गर्नेछौँ। सबैजना आइराख्नु भएको छ माथि बाजागाजासहित। यो चाहिँ फर्स्ट टाइम होला सायद मेरो भ्लगमा, र यो गाउँमा पनि म फर्स्ट टाइम पहिलो पटक चाहिँ यो सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगाममा चाहिँ आइसकेको छु भने यहाँ चाहिँ फुल टिप्ने ग्रुपहरूसँग म चाहिँ केही उहरू लिन्छु, फोटोहरू लिन्छु। सबैजना आइसक्नु।
आइपुग्नुभयो। ए हामी पनि आछौँ तपाईँहरू गाउँमा। धेरैजना चाहिँ अहिले फुल टिपेर आइराख्नु भएको छ उहाँहरू। सबैजनालाई स्वागत छ मेरो भ्लगमा पनि। तपाईँ नमस्ते, आइसक्नुभयो? ए नमस्ते बहिनी, सबै नमस्ते। यतिजना नै हो? ए उहाँहरू चाहिँ अहिले फुल टिपेर आइसक्नु भएको छ। अब केही समयपछि उहाँहरूको पूजा हुन्छ। पूजा गरिसकेपछि भूमेको प्रदर्शनी हुनेछ। सबैजना युट्युब च्यानलमा पनि जोडिनु होला, फेसबुक पेजबाट पनि जोडिनु होला र टिकटकबाट हेरेर पनि टिकटकमा पनि जोडिनु होला। उहाँहरू चाहिँ अहिले फुल ल्याएर फाइनली आइसक्नु भएको छ। हामी चाहिँ उहाँहरू सँगसँगै जाऊँ, हामी पनि पछि पछि। सबैजना चाहिँ अहिले फुल ल्याएर आइसक्नु भएको छ। ड्रेसबद्ध रूपमा चाहिँ सबैजना मगर मगर्नीहरू यति चिटिक्क भएर चाहिँ आइराख्नु भएको छ फुल ल्याएर भने। सबैजना यतातिर पनि बसिराख्नु, तपाईँहरू पनि जाऊँ। के छ सन्चै हुनुहुन्छ? हामी पनि आयौँ है।
ल धन्यवाद आउनु भएकोमा।
यता चाहिँ फुल टिपेर आइराख्नु भएको छ सबैजना चाहिँ फुल लिएर आइराख्नु भएको छ। म उहाँहरू सँगसँगै एकछिन परसम्म पुग्छु। बिहान कति बजी जानुभएको थियो तपाईँहरू?
हामी बिहान लगभग 5:30 बजीतिर।
10:30। ए कुन ठाउँ पुग्नुभयो नि फुल टिप्न?
हामी मार्जिङ खाली
ए माझिङखाली भन्नु धेरै टाढा पुग्नु, कति घन्टा लाग्छ लगभग यहाँबाट चाहिँ?
3-4 घन्टा, 4 घन्टा 5 घन्टा।
ए 3-4 घन्टा है। सबैजनाले फुल लिएर आइराख्नु भएको छ। हामी चाहिँ आज सायद आज नाच्नुहुन्छ कि भोलि बिहानदेखि हो?
साल चाहिँ थोरै नाचिन्छ होला।
ए अहिले थोरै नाच्नुहुन्छ अरे उहाँहरू।
भोलि चाहिँ
यो सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 ए वार्ड नम्बर 6 फगाममा चाहिँ पहिलो पटक होला सायद यो भुमे मेला होइन? पहिलो पटक भुमे पूजाहरू चाहिँ पहिलादेखि गरिराख्नु भएको थियो अरे होइन? भुमे पूजा चाहिँ पहिलादेखि गरिराख्नु भएको थियो अरे भने आज चाहिँ पहिलो पटक यो वर्ष चाहिँ उहाँहरू नाच्न लाग्नु भएको छ। हामी सबै हेर्नेछौँ। अनि यतापट्टि गइराख्नु भएको छ, यता पनि फुल टिपेर आइसक्नु भएको छ। सबैजनाले डोकोमा फुल भरेर आउनुभएको छ। एकछिनपछि उहाँहरूको नाच हामी हेर्ने नै छौँ। सबैजना चाहिँ जोडिनु होला। सबैजना चाहिँ रमाइलो गइराख्नु भएको छ। म चाहिँ यहाँबाट केही फोटोहरू सुट गर्छु। त्यसरी चाहिँ सबैजना गइराख्नु भएको छ। माथिबाट चाहिँ एउटा काठ पनि लिएर आइराख्नु भएको छ उहाँहरू। टोटल कतिजना जानुभएको थियो बहिनी? 18जना। ए कस्तो लाग्यो फुल टिप्न जाँदाखेरि? जुका लाग्दो रहेछ। जुकाले त तोकेन नि टोक्न त। ए बहिनीहरूलाई आज जुकाहरूले पनि स्वागत गरे फुल टिप्ने ठाउँमा। हामी हिजो राति बिहानदेखि मेला लाग्छ भनेर हामी चाहिँ हिजो साँझ 8 बजी जेलबाङबाट आएको थियौँ। राति 11:30 बजे बलबाङ बसेर, बलबाङ कि के भन्छ त्यहाँ बसेर बिहानै आएको थियो। दिनभरि यतिकै बस्यौँ हामी पनि। अहिले चाहिँ ठ्याक्कै वडा कार्यालय यतापट्टि देखिन्छ, त्यसपछि यतापट्टि हामी जाँदैछौँ र परपट्टि भुमेठाला जानेछौँ। त्यहाँ गइसकेपछि हामी फेरि पूजा गर्न जानेछौँ। यो विशेष गरी मगर समुदायको मौलिक पहिचान अनि त्यसपछि मगर समुदायको संस्कार संस्कृति कल्चरलाई जोगाइराख्नको लागि भूमि पुजा, हामी जहाँ प्राकृतिक पूजक भएको कारणले गर्दाखेरि हामी चाहिँ यसरी पूजाआजा गर्छौँ। हाम्रो सुरक्षाको लागि जेलबाङबाट पुलिसहरू पनि आइसक्नु भएको छ, प्रहरीहरू आइसक्नु भएको छ भने हामी चाहिँ उहाँहरू सँगसँगै आज सबैजनाले मिलेर यो मेलालाई भव्य र सभ्य बनाउनेछौँ। गीत गाउनुहोस् ल। भएको छ भने पूजा गर्नको लागि लिनु भएको यो कुखुरा। ए अब चाहिँ पूजा गर्नको लागि आमाहरू कुखुरा लिएर आउनुभएको छ भने यता बहिनीहरू फुल टिपेर आइसक्नु भएको छ। अब केही समयको रमाइलो नाचगान त हामी देख्ने नै पूजापछि नै हुन्छ होला सायद होइन। सबैजना चाहिँ यता तल पनि बाजागाजा स्वागतको लागि आउनुभएको छ। बहिनीहरूले एक एक डोको फुल लिएर आइसक्नु भएको छ। अहिले स्वागतको लागि चाहिँ गरिराख्नु भएको छ भने अमरजित सर हुनुहुन्छ परपट्टि।
अलिकति अगाडि जान्छु है बहिनी। यतापट्टि चाहिँ ध्वजामा उ गरिराख्नु भएको छ हाम्रो बहिनी। म अलिकति अगाडि जान्छु है। यता चाहिँ हाम्रो सुरक्षाको लागि धेरैजना आइसक्नु भएको छ। चाहिँ भव्यको साथ रमाइलो भइरहेको छ। अहिले चाहिँ फुल टिपेर आउने ग्रुपलाई चाहिँ उहाँहरूले फुल लगाएर चाहिँ अक्षताहरू लगाएर चाहिँ उहाँहरूले फुलसहित स्वागत गरिराख्नु भएको छ। बहिनीहरूले सबै महिलाहरूले बजाइराख्नु भएको छ। अहिले चाहिँ ओहो फुलको के लिएर आउनु भएको छ। सबैजनालाई चाहिँ स्वागत गरिराख्नु भएको छ। हाम्रो अमरजित पुन मगर हुनुहुन्छ वडा अध्यक्ष, उहाँलाई चाहिँ अहिले सिक्किमलाई स्वागत सहित फुल ल्याएर अक्षताहरू टिका लगाएर चाहिँ स्वागत गरिराख्नु भएको छ।
आइराख्नु भएको छ परबाट। अमरजित सर हुनुहुन्छ, उहाँले चाहिँ अहिले दमाहरू बजाइराख्नु भएको छ। यताबाट पनि सबैजना आइराख्नु भएको छ। म अलिक परबाट देखाउँछु सबैजनालाई। यहाँ चाहिँ मेलाको लागि पनि व्यवस्थापन गरिराख्नु भएको छ, उहरू गरिराख्नु भएको छ भने सबैजना चाहिँ अहिले फुल लिएर आइसक्नु भएको छ। हामी अहिले भुमे थालातर्फ प्रस्थान गर्दैछौँ र व्यापार व्यवसाय गर्नेहरूले चाहिँ आफ्नो स्टुलहरू बनाइराख्नु भएको छ। स्वागत छ भाइहरूलाई। ए भुमे, ए पुजारा घरमा जाने अहिले। ए अहिले चाहिँ हामी भुमेको पुजाराको घरमा चाहिँ अहिले उहाँहरू जाँदै हुनुहुन्छ र म पनि त्यहाँसम्म जानेछु। त्यो पुजारा घर गइसकेपछि पूजा गर्ने होला होइन? ए पूजा गरेर अनि त्यसपछि मात्र हामी चाहिँ यो भुमे थाला प्रस्थान गरेर त्यसपछि मात्र नाच्नुहुनेछ उहाँहरू। अहिले चाहिँ फुल टिपेर माथिबाट आइराख्नु भएको छ, धेरैजना हुनुहुन्छ। अहिले चाहिँ अघि 18जना जानुभएको थियो भने अहिले 18 भन्दा धेरैजना हुनुहुन्छ। यतापट्टि चाहिँ सबैजना चाहिँ अहिले आइराख्नु भएको छ। अनि यता हाम्रो यो पनि माथिबाटै लिनुभयो है? ए लेकबाट लिनुभएको अरे उहाँहरूले चाहिँ फुल टिप्न जाँदाखेरि चाहिँ यति लिएर आउनुभएको छ भने यतापट्टि बहिनीहरू एक एक डोको फुल लिएर आइसक्नु भएको छ। बहिनी गुरुङ्ग भयो, गरुङ्ग भयो बहिनीले पर्खिने अरे उता। अनि उतापट्टि चाहिँ धेरैजना हुनुहुन्छ। म चाहिँ यता सरहरूलाई पनि सर देखाउँछु। सरले पनि बजाइरहेको। आज भुमेको सुरुवात हुँदैछ। हामी चाहिँ पुजारीको घरतर्फ पुजारी पुगिसकेपछि उहाँहरूले पूजा गर्नुहुन्छ, त्यसपछि मात्र हामी चाहिँ फर्किनेछौँ। बहिनीहरू सबै बत्तीको व्यवस्था सबै गरिसक्नु भएको छ। मिली पारिसक्नु यो भुमे थालालाई चाहिँ एकदम राम्रो चिजको बनाउनु भएको छ। बहिनीहरू चाहिँ यता हुनुहुन्छ। ओहो, अगाडिबाट पनि यति धेरैजना हुनुहुन्छ। बजाइरहेको छ। आमा महिलाहरू चाहिँ धेरै एक्टिभ हुनुहुँदो रहेछ यतातिर चाहिँ, धेरैजना जाँदै हुनुहुन्छ। पानीको लागि चाहिँ यहाँ व्यवस्था रहेछ के अरे। म अलिकति अगाडि जान्छु है अङ्कल। तेरिका, यहाँनिर चाहिँ पानी आउँदो रहेछ ठ्याक्कै हाम्रो भुमे थालाको जस्तै। अहिले चाहिँ हामी पुजारीको घरतर्फ जाँदैछौँ। भुमेको पुजारी वालाहरू यता हुनुहुन्छ भने उतापट्टि पनि यति धेरैजना आइराख्नु भयो। यता जुका उडेनन् नि, जुका उडेनन् होइन बहिनी? ए बहिनीहरूको फुल खै त? ए उहाँहरू बाजा गाजा सहित सबैजना आइराख्नु भएको छ। हाम्रो वडा अध्यक्ष अमरजित पुन मगर सरले पनि उहाँले पनि जम्मा बजाएर आइराख्नु भएको छ। तपाईँले पनि खतरा बजाउनु हुँदो रहेछ दाइ, खतरा बजाउनु हुँदो रहेछ। सबैजना चाहिँ आइराख्नु भएको छ परबाट। हामी चाहिँ अब पुजारीको घरतर्फ जाँदैछौँ। पूजा गरिसकेपछि हामी सबैजना फर्किनेछौँ। पछाडिबाट पनि सबैजना आइराख्नु भएको छ, हाम्रो सरहरू पनि आइराख्नु भएको छ। अब कति छ पुजारीको घर पुग्न दाइ?
ए नजिकै।
ए नजिकै हो। ए यतातिर हुनुहुन्छ। तपाईँ पनि बुकी पुग्नुभयो?
हजुर दाइ,
ए उहाँहरू फुल टिपेर पनि आइसक्नु भएको छ भने अब चाहिँ हामी जाँदैछौँ अगाडि। अब पुजारीको घर पुगिसकेपछि फेरि पूजा गर्न जानु चाहिँ कति टाढा छ नि?
पूजा यता नजिकै हो,
ए नजिकै हो। ए नजिकै भएपछि त अब पूजा कति समय लाग्छ होला है?
समय लाग्ला।
ए पूजा गरिसकेपछि मात्र होला यहाँ नाच्ने त होइन?
हजुर, आज त त्यसो हुन होला भोलि।
ए ए आज सायद पूजा गरिसकेपछि सायद भोलि बिहान मात्र नाच्नुहुन्छ कि। सबैजना अहिले चाहिँ अगाडि बढिराख्नु भएको छ। हामी अगाडि गइसकेपछि के के हुन्छ सबै देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ घरहरू देख्न सकिन्छ। यो चाहिँ फगामको ठुलो गाउँ, यो गाउँलाई फगाम नै भन्छन् है।
हजुर
ए फगामको ठुलो गाउँ आइसक्यो। यही हो पुजारी घर।
हजुर।
ए अगाडि चाहिँ सबैजना गइसक्नु भएको छ भने अगाडि सुरक्षाको लागि पनि आइराख्नु भएको छ भने म चाहिँ अगाडि जाँदैछु है। यो चाहिँ भुमे मेला हुँदैछ। पहिलो पटक भए पनि एकदमै उयो छ। पुजारी घर आइसक्नु भएको छ। हाम्रो ध्वजाहरू राखिसक्नु भएको छ। सबैजना चाहिँ खोलामा प्रवेश गरिराख्नु भएको छ। यति धेरैजना आइराख्नु भएको छ। फुल बसाल्न लाग्नु भएको छ। अहिले चाहिँ फुल ल्याएर अहिले पुजारी घरमा उहाँहरूले राखिसक्नु भएको छ गहिनीहरूले। अब चाहिँ एकछिनपछि उहाँहरू भुमे नाच्नुहुन्छ। यतापट्टि पनि धेरैजना हुन्। अगाडि चाहिँ अमरदीप सर नाचिराख्नु भएको छ। एकछिनपछि उहाँहरू यहाँ नाच्नुहुन्छ, त्यसपछि हामी पूजाको लागि जान्छौँ। सबैजना चाहिँ पछ्यौरी लिइराख्नु भएको छ। हाम्रो अमरजित सरको चाहिँ वाइफ पनि आउनु भएको छ। ल बहिनीहरू पनि अब पछ्यौरी लिएर आइसक्नु भएको छ लोकबाङ्गे नाच नाच्नको लागि।
पुजारीको उहाँहरूको प्रकृति मगर हुनुहुन्छ, उहाँहरूको घरमा छ। उहाँको घरमा यो केही समय उहाँहरू नाचगान गर्नुहुन्छ र त्यसपछि हामी पूजाको लागि माथि जानेछौँ र त्यसपछि मात्र भोलि उहाँहरूको पुरा नाच हेर्न सक्नुहुन्छ युट्युब च्यानल सुनेको। पहिलो वर्ष भए तापनि यति राम्रो नाचिराख्नु भएको छ उहाँहरू चाहिँ। राजा राजा भन्ने पुरै महिलाहरू नाचिराख्नु भएको छ, रमाइलो गरेर नाचिराख्नु भएको छ। यता हाम्रो सरहरू पनि आउनु भएको छ, welcome छ। अनि यतापट्टि हाम्रो मेला हेरिरहनु भएको छ। परेको मगर्ने नानी होइन, सबैजना चाहिँ अहिले मेला हेरिराख्नु भएको छ। नाच्नुहुन्न तपाईँहरू? यतापट्टि धेरैजना हुन्छ। यता बोजू चाहिँ कुखुरा लिएर आउनु भएको छ। दुई स्टेप नाचिसक्नु भएको छ उहाँहरू चाहिँ। यो मान राख्ने, मान राख्ने जम्मा दुई स्टेप नाच्नुभयो अहिले चाहिँ उहाँहरूले। अब चाहिँ केही मान राख्ने भन्नुभएको छ। त्यसपछि पूजाको लागि चाहिँ हामी जानेछ। पूजामा के के गर्नु